चाहिँ हाम्रो भैलो खाँदाको रमाइलो पल है त गाइस होइन। हाम्रो डान्सहरू हेर्दै जानु है। यो चाहिँ नाइटको टाइम भएर त्यति खासै क्लियर देखेको छैन। Hello everyone, welcome back to my another new vlog. आज चाहिँ हाम्रो गाउँमा भैलो खाने कार्यक्रम हुँदैछ होइन। सबैले अन्तिमसम्म हेर्नु होला हामी चाहिँ कसरी रमाइलो गर्छौँ होइन। यहाँ चाहिँ हामी ब्रोइलर सरसफाइ गर्दैछौँ। भैलो खाने हो नि त होइन, मासुको लागि चाहिँ ब्रोइलर अनि राँगो लिएका थियौँ हामी चाहिँ होइन। धेरै जसो ठाउँमा चाहिँ राँगोलाई खाँदिन, भैँसी भन्ने चिज खाँदैन होइन, तर हाम्रो गाउँमा चाहिँ राँगो खान्छ है। राँगा भन्ने त थाहा नै होला सबैजनालाई। यो चाहिँ हाम्रो ब्रोइलर हो होइन। यो चाहिँ तातो पानी लगाएर अनि पोल्न चाहिँ धेरै टाइम लाग्ने भयो क्या, त्यही भएर चाहिँ हामी सिलिन्डरबाट जलाइराखेको छौँ होइन। सिलिन्डर थियो हामीसँग एक्स्ट्रा, त्यही भएर चाहिँ हामी ग्यासबाट छिटो पनि हुने अनि राम्रो पनि हुने भएर ग्यास युज गऱ्यौँ होइन।
ल है, भैलोको लागि मासु पाक्दैछ।
उता माथितिर चाहिँ हाम्रो मासु पाक्दैछ होइन। यो चाहिँ ब्रोइलरको मासु हो।
हाम्रो कुकम्यान हुनुहुन्छ यतातिर।
यता चाहिँ हाम्रो अझै राँगोको मासु पकाउनको लागि लसुनहरू अदुवाहरू साफसफाइ गर्दैछन् होइन। यहाँ भातहरू पाक्दैछ अनि यता चाहिँ हाम्रो बहिनीहरू छन् है।
ल ल ल ल ल, छिटो छिटो, गरम गरम काम।
बहिनीहरू पनि धेरै मेहनती छन् क्या होइन। भैलोमा चाहिँ यिनीहरू नै तिहारको बेला चाहिँ यिनीहरू नै रमाइलो गरिराखेका थिए, यिनीहरूले नै धेरै मेहनत गरिराखेका थिए होइन।
कति रमाइलो बा हाम्रो दादा ऊ होइन र के अरे निन्दाहरू
रातभरिमा सुती नसुती भैलो खेलेका थिए, नाचेका थिए, रमाइलो गरेका थिए होइन।
केही भन छ हाम्रो।
अहिले पनि यिनीहरू नै मेहनत गर्दैछन् है। तरकारी सब्जीको लागि सबै यिनीहरू नै रेडी गर्दैछन् होइन।
कसलाई किन दिएर त्यसलाई यहाँ खा भने हुन्छ नि यहाँ। ल है, भैलोको तयारी। हाम्रो बियर यहाँ भित्र छ, बियर लुगा राखेछन्। एक कार्टुन यो मेरो लागि हो, एक कार्टुन फेरि कसको रे, केटीहरूको लागि हो नि त। सुमित्रालाई त ट्याङ्गो जुस घोलेर दिने हो। यो हाम्रो फुर्से रोटी।
साँच्ची हो, मिक्सरले आएको सब्जी।
बाजे तपाईँले झोल खाने, रक्सी खाने, बियर खाने हो
मलाई हुस्की ब्रान्डी
कि ब्ल्याक ज्याक खाने हो?
के गोल्डन वाक पनि चल्छ।
केही छैन के मासु पैसा
तेरो त गौडा हुन्छ पर गौडा तेरो गोजीमा त गौडा।
यो सब दमारको सबसे यो रन्डो एक नम्बरको यो।
नामै त्यस्तो राखिदिने नि हौ।
यो 3 दिनको घर आहा बल्ल।
काम गर्ने गर, काम गर्ने ठिक गर।
गाइस यो चाहिँ हाम्रो गाउँको स्विमिङ पुल हो होइन। भनेर भन्दाखेरि नराम्रो लाग्ला, तर यो चाहिँ हाम्रो पुरा गाउँको सिँचाइको लागि चाहिँ यो पानी स्टक गर्नको लागि बनाएको ट्याङ्की हो। यहाँ चाहिँ पानी स्टक गर्छौँ। गर्मीमा पानी खोलामा पानी कम हुन्छ नि त, त्यही भएर रातभरि यसमा जम्मा गर्ने गर्छौँ अनि दिनमा चाहिँ सिँचाइ गर्छौँ, त्यसको लागि बनाएको हो होइन। उता तलतिर चाहिँ हाम्रो गाउँ, उता चाहिँ हाम्रो नानी बाबुहरू चाहिँ खाना खाँदैछन् होइन।
हामी चाहिँ दिनभरि एकदम बिजी थियौँ होइन, सबै चिजहरू म देखाउन सकिनँ। धेरै टाढादेखि निम्ताहरू आएका थिए नि त, अब बोलाउने चलन हुन्छ। जहाँ जहाँ हामी भैलो खेल्न गएका थियौँ, जसले हामीलाई दान दिनुभएको थियो उहाँहरूलाई चाहिँ निम्तो गर्ने चलन छ। निम्तो गरेको सकेपछि उहाँहरू आइसक्नु भएको थियो होइन। उहाँहरूलाई चाहिँ खुवाउँदा पिवाउँदा चाहिँ दिन कसरी बित्यो थाहा भएन, त्यही भएर पुरै भ्लग म ल्याउन सकेन। यो चाहिँ हाम्रो रातिको इन्जोय होइन। राति सबै काम सकिसकेपछि चाहिँ हामी पनि खायौँ पियौँ होइन, अनि सबैजना मिलेर यसरी रमाइलो गऱ्यौँ। डान्स चाहिँ हामीलाई त्यति राम्रो आउँदैन, हामी चाहिँ डान्स सिकेको मान्छे पनि होइन, तर हुन्छ नि रमाइलोको लागि होइन। सबैजना भेट भएको बेला यसरी रमाइलो गर्नुको मजा नै छुट्टै छ कि होइन। डान्स नआए पनि जे होस् हात खुट्टा चाहिँ चलाइएकै छ, तन्काइएकै छ होइन। यो चाहिँ अलमोस्ट रातिको कति 12-1 बजिसकेको थियो, सबैजना गइसकेका थिए होइन। हामी केटाहरू मात्र थियौँ धेरै जसो होइन। अनि गाउँका केही अभिभावकहरू हुनुहुन्थ्यो, हेर्नको लागि बसिरहनु भएको थियो, बाँकी चाहिँ सबैजना गइसक्नु भएको थियो होइन।
थापा हो क्या? थापा
दिपक भान्जा, दिपक भान्जा, ए भान्जा, बस्यो बस्यो बस्यो, ए झोलमा आउला, बस्यो के बस्यो भान्जा, बस्यो, ए बस्यो के, बस्यो के, बस्यो के, मामालाई भाइ भन्ने, मामालाई भाइ भन्ने, मामालाई भाइ भन्ने हो। बसेर नाचौँ, बसेर। के छैन?
त्यही हो होइन, यो साल चाहिँ अत्यन्तै रमाइलो भयो। सबैजना गाउँमै थियो, नत्र धेरै जसो परदेशमा भइने होइन, सबैजना भेट हुन नपाइने। योचोटि चाहिँ सबैजना भेट भइएको थियो। I hope next year पनि यसरी रमाइलो गर्न पाइने छ कि भन्ने आशा गर्दछु होइन। अहिले चाहिँ धेरै रमाइलो भयो, भिडियोहरू पनि त्यति सबै ल्याउन त सकेन, तर जति ल्याएँ मन पराइदिनु होला, माया गरिदिनु होला होइन।